हजुरलाई स्वागत छ।
धन्यवाद।
यो देशमा तपाईँ एकजना राजनीतिक पार्टीको व्यक्तित्व पनि हुन्छ, राजनीतिक विचार पनि राख्नुहुन्छ, चुनावमा पनि तपाईँको पार्टी होमिएको छ, संयुक्त नागरिक पार्टी। अब यो पार्टी हुँदै गर्दा अहिलेको देशमा जुन प्रकारको माहौल भइरहेको छ, रासपाले बहुमत ल्याएर आफ्नो सरकार बनाइसकेको छ। यो सरकार अहिले सरकारकै उसमा चाहिँ चारैतिर राजनीतिक घुमिरहेको देखिन्छ त्यही केन्द्रमा। यो केन्द्रमा हुँदै गर्दाखेरि उनीहरूको महाधिवेशन पनि सम्पन्न भइसकेको छ। उनीहरूको महाधिवेशनमा जुन कुरा पारित भएको छ, अब उनीहरूले सरकार मार्फत यो देशमा त्यही कुरा चाहिँ लागू गर्ने उनीहरूको प्रयास हुनेछ। यो सत्य हो कि होइन गुरुबा?
अब धन्यवाद प्रश्नको लागि। अब यो महाधिवेशन भयो राष्ट्रिय स्वतन्त्र पार्टीको, अस्ति भर्खरै चितवनमा सम्पन्न नै भयो, तर धेरै विवादित भएको छ, हामीले जहाँसम्म बुझेका छौँ। र पार्टीले जुन नीति लिएको छ त्यो नीति चाहिँ नेपाली जनताको पक्षमा छैन। नेपाली जनताले त्यस्तो खालको कुराहरूलाई मान्दैनन्। जस्तै तपाईँको लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, यी सबै कुराहरू जसरी आएको छ, अब यसलाई मास्नको निम्ति उनीहरूको पार्टीले जसरी नीति लिएको छ त्यो जनताको पक्षमा छैन। त्यसकारणले यो कार्यान्वयन गरेर उनीहरूलाई अगाडि बढ्न पनि अब फलामको चिउरै चपाएको जस्तो हुनुपर्छ।
हजुर।
र अब यो विरोध पनि ठुलै आउँछ, जनतासँग यिनीहरू लड्न सक्दैनन्। अब अर्को एउटा कुरा के पनि छ भने अहिले जुन बहुमतको सरकार छ, दुई तिहाईको नजिकको सरकार छ, जे पनि गर्न सक्छ भन्ने कुरा पनि यो नलिँदा हुन्छ कि यो भलबाडी पानी पर्दाखेरि खहरे आउँछ नि, खहरे जस्तै हो यो। पानी रहेपछि फेरि त्यो सिद्धिन्छ, हराउँछ, बिलाउँछ के केही समयको लागि खहरे खोला आएको जस्तो मात्रै हो।
तर आएको जस्तो बाढी जस्तो आएको देखियो, तर त्यो बाढीले त ठुला दरलाई त आछो खेलाएको देखियो त।
अब त्यो त अलिअलि त बढारिहाल्छ नि, बाढी आउँदाखेरि अलिअलि बढारिन्छ, तर त्यो सधैँभरि बाढी आइरहने होइन नि त। त्यो एकचोटि बाढी आयो, केही क्षति पुर्यायो। दलहरूको पनि अकर्मण्यता छ त्यसमा, दलहरूको पनि पुराना दलहरूको पनि केही गल्तीहरू छन्, हुँदै नभएको होइन।
हजुर।
त्यसकारणले पनि जनता अलिकति फ्रस्ट्रेसनमा आएर अब यो नयाँ दलले केही गरिहाल्छ कि भनेर उहाँहरूले आफ्नो मनसाय बदल्नु र नयाँ दललाई छान्नु पनि त्यो स्वाभाविक नै देखिन्छ। तर अहिले जुन किसिमको चाहिँ बालेन सरकारले नीति लिएको छ, जुन किसिमको उसले कामकाज गर्दै आएको छ, त्यो कुरा चाहिँ जनताको पक्षमा छैन। अब पहिलो त उनीहरूको पहिल्यै प्रहार त तपाईँको सुकुम्बासीप्रति गरे। सुकुम्बासी भनेको यही देशका जनता हुन्, उनीहरूलाई त्यसरी प्रहार गर्नु हुँदैन थियो। गरेको भए पनि व्यवस्थित गरेर गर्नु पर्थ्यो, प्रमाणीकरण गरेर गर्नु पर्थ्यो, उनीहरूलाई घाँस बाँस कपासको ग्यारेन्टी हुनुपर्थ्यो।
ग्यारेन्टी हुनुपर्थ्यो।
यो कुनै पनि कुरा नगरिकन सबै चाहिँ के अरे बास भत्काइदिएर अहिले चाहिँ विध्वंस मचाएर अब एक ठाउँमा लगेर राखेको छ, अब त्यहाँबाट पनि निकाल्दैछ भनेपछि त्यो कहाँ जनताको न्याय भयो त? अनि जनतालाई माया गर्ने सरकार कहाँ भयो त? ती हाम्रै जनता होइनन् त सुकुम्बासीहरू। अब मैले त पहिला पनि एकचोटि बोलिसकेको छु कि हामी सबै सुकुम्बासी हो यो देशमा। पछि हामीले लाल पूर्जा पाएर हामी अहिले सुकुम्बासी नभएको मात्रै त हो नि। यो देश सुरु हुँदा पहिलाको समयमा तपाईँले यही भन्नुहोस् न, 21 सालको नापीभन्दा उता त मान्छेले उपभोग मात्र गरेका थिए के, भोग चलन गरेका थिए, लाल पूर्जै थिएन।
बोक चलन गरेको थिएँ। थिएन।
अनि सुकुम्बासी होइन त लाल पूर्जा नभएको भनेको त।
हो,
अनि पछि भयो नि त 21 सालमा नापी भएर लाल पूर्जा दिँदै गएको हो नि त।
व्यवस्थित भयो।
व्यवस्थित गर्दै गएको। त्यस्तै नै अहिले पनि तपाईँका जति छन् सुकुम्बासीहरू, साँच्चै सुकुम्बासी है मैले भनेको, त्यहाँभित्र तपाईँको हुकुमबासी होलान्, जसको अर्को ठाउँमा घर जग्गा भएर त्यहाँ आएर बसोबास गरेका होलान्, या उनीहरूले चाहिँ एउटा व्यापारी केन्द्र जस्तो बनाएर त्यहाँ घर बनाइदिने, सस्तो मस्तो मानिसलाई चाहिँ भाडा दिने, भाडा खाएर बस्ने पनि हामीले देख्यौँ, सुन्यौँ।
हुकुमबासी होलान्।
हो, यस्तो खालको मान्छेलाई चाहिँ सरकारले प्रमाणीकरण गरेर निकाल्न राम्रो हुन्छ। तर जो मान्छेको घरबासै छैन, अब कहीँ गएर कमाएर खाने ठाउँै छैन, बस्ने बसोबासै छैन भने त्यसरी प्रहार गरेर चाहिँ लथालिङ्ग बनाउनु हुँदैन थियो।
पहिलो कुरा।
हजुर।
अब दोस्रो कुरा अब आउँदैछ, बालेन सरकारले त तपाईँको देशकै सिमानाको विरुद्धमा बोलिदिए। आज तमाम प्रधानमन्त्री जो अहिलेसम्म भए उनीहरूले कसैले नबोलेको चाहिँ नेपालले इन्डियाको भूभाग मिचेको छ भनेर चाहिँ बोलिदिएर तपाईँको त्यहाँ ठुलो वितण्ड मचाइदिएका छन् होइन।
ओहो,
अहिले त सारा जनता त ऊप्रति आक्रोशित छन् नि। अहिले ऊ दुई तिहाई झन्डै दुई तिहाईको नजिक छु भनेर चाहिँ घमण्ड नगरे हुन्छ। बालेन सरकारको पनि घमण्ड एक दिन चकनाचुर हुन्छ, हेर्नुहोस्।
किन उहाँ चाहिँ घमण्डी किन हुनुभयो त?
किनभने अहिले
घमण्ड किन गरिरहनु छ त?
अब होला, अब कतैबाट पक्षपोषण भएको होला, उहाँ कतैबाट परिचालित हुनुहोला, या कसैले म तँलाई चाहिँ आजीवन प्रधानमन्त्री बनाइराख्छु भनेर पनि आएको होला आश्वासन, हुनसक्छ नि त, कतै न कतैबाट परिचालित हुनसक्छ। त्यसकारण बालेनले आफ्नै बुद्धिबाट आफ्नै ज्ञानबाट आज यसरी चाहिँ यो राज्य सञ्चालन गरिरहेको भन्ने हामीलाई लाग्दैन। किनभने उनका हरेक गतिविधि सबै जनताका विरुद्धमा छन्। अहिले जुन सङ्घीयता खारेज गर्ने कुरा ल्याए नि, अहिले भर्खर उहाँहरूको चाहिँ महाधिवेशनबाट आयो नि, त्यो कुरा पनि जनताको विरुद्धमा छ नि। यो त तपाईँको जनताले ठुलो सकस गरेर लडाइँ गरेर ल्याएको कुरा होइन। अब अहिले आएर चाहिँ सङ्घीयता खारेज गर्ने कुरा ल्याउँछन्, भोलि गएर धर्मनिरपेक्षता खारेज गर्ने ल्याउलान्, पर्सि गएर चाहिँ राजतन्त्र ल्याउने कुरा गर्लान्, पर्सि गएर अरू अरू कुरा लिएर आउलान्, जुन चाहिँ कि जनताको विरुद्धमा भएका हुने कुराहरूलाई नै उनीहरूले बढी प्रोत्साहन दिँदै अगाडि बढेका छन्।
सानो बनाउने भन्ने कुरो छ,
त्यस कारणले यो सरकार लामो तरिकाले यो टिक्दैन, यो धेरै लामो जाँदैन भन्ने मेरो आकलन छ।
किन यो विभिन्न कारणले गर्दा त्यस्तो चाहिँ लक्षणहरू देखिरहेको देखिन्छ।
एकदम सही हो त, यो त उसको जुनै अहिले प्रस्तुति छ नि त, उसको प्रस्तुतिले नै त्यही देखाइरहेको छ।
त गर्नुपर्ने के थियो त्यसो भए त?
अब गर्नुपर्ने के थियो त भन्नुहुन्छ भने अब तपाईँलाई 1 2 3 4 मैले भन्नुपर्दा पहिलो त विकास गर्नु पर्यो देशमा है।
बालेनले
विकास छैन नि त।
छैन।
विकास हुने बित्तिकै के हुन्छ त भन्नुहुन्छ भने रोजगारी सिर्जना हुन्छ। अहिले हाम्रो तमाम व्यक्ति 80 लाखदेखि 1 करोडको बिचमा चाहिँ तपाईँ जो विदेशमा गएका छन् ती जनताहरूलाई यहीँ फर्काउनु पर्यो कि यहाँ हाम्रा उद्योग सञ्चालन हुनु पर्यो, हाम्रा खानीहरू सञ्चालन हुनु पर्यो। अहिले जसरी पेट्रोलियम पदार्थ निस्किरहेको छ दैलेखमा विभिन्न ठाउँमा छ होइन। अहिले भर्खरै मैले यता यो नवलपरासीमा तपाईँको चाहिँ फलाम खानी निस्केको थाहा पाएँ होइन। अब यो तपाईँको चाहिँ कति करोड मेट्रिक टन रे के फलाम पनि, बुझ्नुभयो त, भने त्यो सञ्चालनमा ल्याउने। अब सबै आफै निर्भर हुनको निम्ति काम गर्नु पर्थ्यो यो सरकारले, पहिलो कुरा त है।
पहिलो कुरा हजुर।
जनतालाई सेवा सुविधा, जनतालाई घर घरमै डेलिभरी दिने काम अब गर्दै आएर जति पनि जनता चाहिँ पुरानो राज्य सत्ताको चाहिँ दासत्व भएर शास्ति भोगेर बसेका थिए नि, यिनीहरूलाई चाहिँ निकास दिनु पर्थ्यो के, डेलिभरी दिनु पर्थ्यो के राज्यले होइन।
हजुर।
अनि पुरै यो देशमा चाहिँ अब कहाँ कहाँ बत्ती पुगेको छैन बत्ती पुर्याउने, कहाँ कहाँ बाटो पुगेको छैन बाटो पुर्याउने, कहाँ कहाँ खानेपानी छैन खानेपानी पुर्याउने, कहाँ कहाँ सिँचाइ छैन सिँचाइ पुर्याउने, यो कामतिर पो अगाडि बढ्नु पर्यो त। अब त्यो सुकुम्बासीलाई हात हालेर हुन्छ? सुकुम्बासीलाई हात हाल्ने त तपाईँको त्यहाँबाट निकाल्नै पर्दैन नि। ती पुरै व्यवस्थित तरिकाले वाल लगाइदिएर मनहरामा वाल लगाइदिएर त्यहाँ पुरै चाहिँ प्लटिङ गरेर चाहिँ त्यहाँ व्यवस्थित गरेर टक्क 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 उनीहरूलाई घडेरी छुट्याइदिए भएन? कति राम्रो छ त त्यहाँ होइन। खाली जग्गा अब त्यहाँ बसोबास भएर झिलिमिली भयो भनेदेखि त्यही होइन विकास। अव्यवस्थित पो भएन त, व्यवस्थित गरेर त्यहाँ बसोबास गर्दै हुँदैन भने यस्ता काम गर्नुपर्ने ठाउँमा, देशको विकास गर्नुपर्ने ठाउँमा, देशलाई चाहिँ हराभरा बनाउनु पर्ने ठाउँमा, के अरे कृषि क्रान्तितिर जानुपर्ने ठाउँमा परनिर्भर छ नि त अहिले नेपाल त।
हजुर।
अब हामी आफ्नै आत्मनिर्भर भएर बस्नु बनाउनु पर्ने ठाउँमा अहिले बालेन सरकार त्यतातिर गएको छैन। बालेन सरकारले खालि जनतालाई मन नपर्ने कुरातिर मात्रै हात हालिरहेको छ, त्यतातिर मात्रै प्रहार गरेको छ।
मान्छेहरू सडकमा आउने मात्र नीति लिएको छ।
आउँछन् अब बिस्तारै, अब हेर्नुहोस् अब बिस्तारै अब अहिले जे के पनि देख्दैछौँ हामीले भने प्रतिशोधको भावनाबाट चलिरहेको छ के बालेन सरकार। प्रतिशोध राम्रो होइन, होइन? राम्रोसँगले छानबिन गरेर दोषीमाथि कारवाही गर्नु ठिकै छ, तर प्रतिशोध साध्नु हुँदैन होइन।
हो,
पक्रिने लाने 2 दिन थुन्ने अनि छोडिदिने, एक हप्ता थुन्ने अनि छोडिदिने, गल्ती केही नभेटाउने, अनि त्यो भयो त राम्रो, स्टन्टबाजी गरेर हुन्छ। आज सरकारले त कानुन अनुसार ठिक छ छैन, दोषी छ छैन पहिल्यै ठहर गरेर अनि पो उसलाई कारवाही गर्नु पर्यो, अनि पो उसले क्षतिपूर्ति तिराउने भने तिराउनु पर्यो राज्यलाई। कहाँ कहाँबाट राज्यको भ्रष्टाचार गरेर कति पैसा कमाएको छ उनीहरूको त्यताबाट असुल उपर गराउनु पर्यो नि त। लाने 2 दिन थुन्ने अनि छोडिदिने, अनि त्यो आलो काँचो काम भएन, पुरै रूपमा आलो काँचो काम भएर गइरहेछ। अहिले तपाईँको रासोपालाई सिद्ध्याउने काम बालेन सरकारबाट भइरहेछ, रासोपा पार्टी पनि सिद्धिन्छ तपाईँ, किनभने अहिले यो महाधिवेशनमा पनि त उनीहरूको मतभेद देखियो नि त, त्यहाँ मतभिन्नता धेरै आयो, त्यहाँनिर सन्तुष्टि छैनन् धेरै मान्छे होइन। पार्टीको त एउटा भलबाडी आएको जस्तो अहिले मैले भने नि, खहरे खोला जस्तो आएर अहिले पुराना दलदेखि वितृष्णा पैदा भएर जनताले यो पार्टीलाई दिएर हेरौँ न त के गर्दो रहेछ भनेर एउटा अवसर दिएको हो। यो अवसरलाई बालेन सरकारले सदुपयोग गर्न सकेन भने यो धेरै टिक्दैन,
यो सरकार चाहिँ ब्रेक लाग्न सक्छ।
लाग्न सक्छ, धेरै टिक्दैन यो।
तर जनताले फेरि पत्याइदिएन, त्यो चाहिँ अर्को चाहिँ महत्त्वपूर्ण कुरो रह्यो नि त। तपाईँहरूको विश्लेषण यो भयो, तर जनताले चाहिँ तपाईँहरू जस्तो पार्टीहरूले वा तपाईँहरू जस्तो मान्छेहरूले किन चाहिँ जनतालाई भन्न सक्नु भएन त?
अब हजुर होइन, अब यो कुरा तपाईँको हामीले जनतालाई नभनेको भन्न पनि मिल्दैन। अब पुराना दलहरूदेखि जनताको जसरी जसरी जनता निराशामा आए होइन।
वाक्क भए।
अब अर्को एउटा कुरा के पनि छ भनेदेखि तपाईँको मेन कुरा ठुलो गल्ती चाहिँ दलहरूबाट भयो के, त्यसमा पनि अझ ठुलो गल्ती के भइदियो त भन्छ भने तपाईँको एमाले र काङ्ग्रेस मिल्नु हुँदैन थियो सरकार चलाउन होइन। जनतालाई के भयो भन्दा यी दुईवटा ठुला पार्टी मिलेपछि त देश त जति भने पनि लुट्न सक्ने रहेछन्, कसैले कारवाही गर्न नसक्ने रहेछ होइन, दुई तिहाई पुगिहाल्ने, अनि उनीहरूले जे नीति ल्याए पनि हुने, जुन कानुन ल्याए पनि हुने, जसो गरे पनि हुने होइन, लुटेर खाइरहन पाउने, उनीहरूका नेता कार्यकर्ताले जति भ्रष्टाचार गरे पनि कारवाही गर्न नपर्ने, जोगाइरहने उनीहरूले होइन, संरक्षण दिइराख्ने।
हो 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 पुगिहाल्ने, दिइराख्ने,
त्यस कारणले जनताहरू अझ आक्रोशित भएर अझ बढी चाहिँ उनीहरूले चाहिँ के अरे रासोपालाई भोट दिने वातावरण कहाँनिर बन्यो त भन्दा एमाले र काङ्ग्रेस मिलेपछि बन्यो कि एमाले र माओवादी मिलेर सरकार चलाउनु पर्थ्यो होइन, कि अब के अरे माओवादी र तपाईँको चाहिँ काङ्ग्रेसै मिलेर चलाइराख्यो भने हुन्थ्यो।
कम्युनिस्ट कम्युनिस्ट
एउटा दह्रो प्रतिपक्ष त हुन्थ्यो नि त। दह्रो प्रतिपक्ष नै नभएर उनीहरू चाहिँ जब मिलिसकेपछि उनीहरू चाहिँ देश लुट्नकै लागि मिलेको भन्ने जनताको कन्सेप्टमा गयो कि। त्यस कारणले गर्दाखेरि उनीहरूले चाहिँ अब यिनीहरूले चाहिँ देश बनाउँदैनन्, देश लुट्छन् मात्रै, अब यिनीहरूलाई भोट दिनु हुँदैन भन्ने कुरा जनतामा गयो। अनि जनताले हेरे नि त कुनलाई दिँदाखेरि राम्रो गर्छ भन्दा अलिकति के अरे लाइटमा आएको पार्टी भने त रासोपा हो होइन। लु अब नयाँ युवाहरू पनि छन्, केही गर्छन् कि भनेर चाहिँ अहिले तपाईँको एकहोरो मत गयो रासोपामा। त्यो सही हो। मैले धेरै विदेशमा गएका चाहिँ तपाईँका हाम्रा जेनजी युवा युवतीहरूबाट पनि त्यो कुरा सुनेको। अब उनीहरूका बाबुआमालाई उनीहरूले विदेशबाट फोन गर्दा पनि ल भोट रासोपालाई दिन्छौ भने नत्र हामी घरै आउँदैनौँ, पैसा पनि पठाउँदैनौँ, हामी विदेशमै बस्छौँ, त्यो भ्रष्टाचारले चाहिँ खोक्रेको देशमा हामी के गर्न आउने भनेर त्यसरी चाहिँ बाबुआमालाई थर्काइ थर्काइकन भोट हाल्न लगाएको समेत हामीले सुन्यौँ कि हामी आउँदैनौँ भनेपछि त छोराछोरी नआउने डरले त बाबुआमाले त भोट दिनु पऱ्यो नि त रासोपालाई। हेर्नुहोस्, छोराछोरीको धम्कीबाट पनि डराएर भोट दिएको हो कि रासोपालाई, सैद्धान्तिक भोट होइन त्यहाँ। छोराछोरीको डरले अब छोराछोरी आउँदैनन् बुढेसकालमा, बरु अब हामी बुढेसकालमा के गर्ने यहाँ?
टुक्रा हुने भाइ।
त्यस कारणले अब हामीले यो पटक चाहिँ रासोपालाई दिनै पर्छ भनेर उनीहरू बाध्यता भएर दिएको भोट हो। कतिपय त भित्र सेटिङ पनि छ, अब हामीले अहिले प्रमाण छैन, हामीले भन्न नमिल्ला, सेटिङ पनि भएको छ त्यहाँभित्र। त्यस कारणले गर्दाखेरि अहिले रासोपामा भोट आयो र रासोपाले जित्यो र धेरै ल्यायो, जनताले पत्यायो भनेर अहिले हामी त्यो पक्षमा भनेर हामी रासोपा नै हो सबै भनेर भनिहाल्नु पर्ने स्थिति छैन। जनताले त टेस्ट गरे यो पटक होइन, यी दलहरूलाई हामीले धेरै पटक टेस्ट गऱ्यौँ, धेरै पटक भोट दियौँ, जितायौँ, काम गरेनन्।
दियौँ।
अब यसले एकचोटि हेरौँ भनेर हेरेको हो जनताले। अब यो पटक बालेन सरकारले राम्रो काम गरेन, रासोपा पार्टीका चाहिँ जति पनि त्यहाँ मन्त्रीहरू सांसदहरू छन् उनीहरूले राम्रो काम गरेनन्, देश विकासतिर र जनताको पक्षमा काम गरेनन् भने यो पार्टी पनि लामो समय टिक्दैन।
यो 5 वर्ष जाला, त्यसपछि भनेपछि यो पनि सिद्धिन्छ
भनेपछि कन्टिन्यू रूपमा तपाईँहरू जस्तो मान्छेले खबरदारी गरिबस्नुपर्ने हुन्छ यो पार्टीलाई?
होइन। हामी त गरिरहन्छौँ नि, हामी त तपाईँको देशको निम्ति अब लडिरहन्छौँ, हामी बोलिरहन्छौँ, खबरदारी गरिरहन्छौँ। अहिले पनि हामीले के भनेका छौँ त, राम्रोसँग देश सञ्चालन गर्नु पर्यो। हामीले चाहिँ यो सरकार अहिले हटिहाल त भागिहाल भने त होइन नि त।
छैन,
जनताले पत्याइसकेपछि त अब के गर्नु पर्यो त यो सरकारले भने पूर्ण रूपमा अब देश विकास गर्दै जनतालाई चाहिँ डेलिभरी दिँदै सुविधा दिँदै लैजानु पर्यो कि आतङ्कित बनाएर होइन, होइन आतङ्ककारी जस्तो जनतालाई व्यवहार गर्नु हुँदैन नि त राज्यले।
हुँदैन।
राज्यले त माया गरेर उनीहरूलाई कसरी सुविधा दिन सकिन्छ, कसरी चित्त बुझाउन सकिन्छ, कसरी खुसी बनाउन सकिन्छ, त्यो हिसाबले चाहिँ व्यवहार गर्दै जानु पर्यो कि। अहिले तपाईँले विदेशमा हेर्नुहुन्छ भनेदेखि तपाईँको घर जग्गा नहुने सुकुम्बासीलाई राज्यले तलब भत्ता दिएको छ, खानेकुरा पुर्याइदिएको छ, उनीहरूलाई कुनै कुराको चाहिँ के अरे चिन्ता फिक्री हुँदैन होइन। विदेशमा त्यस्तो सिस्टम छ। अब हाम्रो नेपालमा बिचराहरू एउटा इँटा बोकेर, एउटा जस्ता बोकेर कता कताबाट जोरजार गरेर ल्याएर एउटा छाप्रो बनाएर आफ्नो टाउको लुकाउने ठाउँ बनाएको पनि बालेनले गएर त्यसरी चाहिँ आतङ्ककारी जस्तो गरेर चाहिँ व्यवहार गरेर भत्काइदिनुहुन्छ। पूर्ण रूपमा चाहिँ यो बालेन सरकारको गल्ती छ। यो बालेन सरकारले जनतासँग सुकुम्बासीसँग माफी माग्नुपर्छ र उनीहरूलाई अझै पनि दुःख दिनु हुँदैन। अहिले पनि दुःख दिइरहेछ नि त, अहिले पनि उनीहरूलाई चाहिँ व्यवस्थापन गरेको छैन नि त। अहिले 25-25 हजार
तर यो कुरा त महाधिवेशनमा उठेन फेरि।
25-25 हजार दिएर उनीहरूलाई बाहिर निकालिदिने अनि त्यसपछि 5-5 हजार दिने भन्ने हल्ला हो यो। त्यही पनि साँचो हो कि होइन, तर त्यतिले के गर्छन् बिचराहरूले? घरबारै नभएपछि अब भाडा कहाँबाट तिर्ने, रोजगारी छैन, कसो गर्ने? धन्न त्यहाँ बसेर कतै कमाएर ल्याएर खाना त खाइराखेका थिए नि त, त्यो पनि त्यस्तो नष्ट गरिदिनुहुन्छ त। त्यस कारणले गर्दा महाधिवेशनले त के गर्थ्यो त? उनीहरू महाधिवेशन त उनीहरूको सबै ऊ छ, राज्य छ, उनीहरूले जे गरे नि हुन्छ भनिरहेछन् नि, तर त्यो घातक हुन्छ।
तर त्यहाँ त आवाज उठ्नुपर्ने होइन, तपाईँहरूले चाहिँ उनीहरूले कार्यकर्ताले उठाउनु पर्ने थियो।
अब हामीले त अब उठाउनु पर्ने थियो, सही भन्नुभयो, कार्यकर्ताले उठाउनु पर्ने थियो होइन, तर उठाएनन्। अब नउठाउने कुन कारण होला होइन, कति डरायो होला, कारवाहीमा पर्छु भन्ने होला होइन, पार्टीको व्हिप होला, त्यो इत्यादि कुरा हुन्छ नि त। जस्तै अस्ति एकचोटि चाहिँ उहाँहरूको एकजना संसद, महिला संसदले चाहिँ एउटा आवाज उठाउनु भएको थियो, जुन बालेनले चाहिँ नेपालले पनि इन्डियाको भूमि मिचेको छ भन्दा त आवाज त उठाउनु भएको थियो नि त होइन। अब भोलि गएर त्यस्तै हो भनेदेखि ती पार्टीभित्रै पनि विद्रोह गर्ने मान्छे निस्किँदै जान्छन् नि त। जनताको हित विपरीत काम गर्दै गयो यो बालेन सरकारले भने त भोलिका दिनमा त तपाईँको तीभित्रकै संसदबाट पनि विद्रोह हुन्छ, पार्टी कार्यकर्ताबाट पनि विद्रोह हुन्छ के हुन त। तर अब अहिले भर्खर आएको पार्टी अहिले भर्खरै के विरोध गरौँ भन्ने पनि होला कतिपयलाई त होइन। कतिपयलाई अब त्यो बल्ल बल्ल पाएको संसद जान्छ भन्ने पनि डर होला, कतिपयलाई बल्ल बल्ल पाएको मन्त्री जान्छ भन्ने पनि डर होला। त्यस कारणले उठ भने उठ, बस भने बसमा जाने पनि होला नि त्यहाँनिर। त्यस कारणले गर्दा अहिले विरोध आएन भनेर हामीले अचम्म मान्नु नि पर्दैन, विरोध आउँछ, तर विरोध आएको दिनमा बालेनले थेक्न सक्दैन।
अब 100 दिन लगभग अब पुग्नेवाला छ होइन, 90-93 दिन भइसकेको छ। 100 दिनपछि झन् आलोचना हुन्छ यो सरकारको।
अब तपाईँको उहाँले 100 दिनमा काम गर्ने 100वटा बुँदा कि कति बनाएको थिए छ।
100 बाचाहरू छ उहाँको।
अब त्यो 100 बाचा कतिवटा बाचा पुरा भयो त?
अब जनताले खोज्छन्,
खै अब खोज्छ नि खोज्दैन नि त। अब के उहाँले त्यो 100वटा पुरा गर्नुहुन्छ त 100 दिनभित्र?
खोजिहाल्छन्।
त्यो सम्भवै छैन। हेर्नुहोस्, त्यो सबै जनता आँखा छारो हाल्ने कुरा, त्यो झुट्टा कुरा ल्याएको हो कि गर्नै नसक्ने कुरा।
अब जनताले एक एक खोज्छन्।
हेर्नुहोस्, त्यो खालको कुरा उहाँहरूले ल्याएको कुरा त अहिले 1 2 3 गरेर गर्दै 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 गएको भए पो अनि जनताको आशा त्यहाँ पलाउँछ। अब त्यो गरेकै छैन, कसरी जनताले विश्वास गर्ने के? त्यस कारणले यो सम्भव छैन। अहिले नै तपाईँको अब यो स्थानीय चुनाव, यो प्रदेश चुनाव आउँदैछ नि त, ती पनि उनीहरूको भोट आउला जस्तो मलाई लाग्दैन है। अझै पनि अल्मलियो उनीहरू चाहिँ अब त्यही त आला काँचो मान्छेले गरेको कुरा त्यही त हो नि।
भनेपछि रासपा अल्मलियो।
संसदबाट बोल्नै नहुने कुरा बोल्छन् त। हाम्रो नेपालले इन्डियाको देश भूभाग मिचेको छ भनेर थुप्रै ठाउँमा मिचेको छ अरे फेरि। ल हेर्नुहोस्, अब बोल्नु हुने कुरा एउटा प्रधानमन्त्रीको ठाउँबाट बरु अरू कुनै मन्त्रीले बोलेको भए पनि यति बिचरा झुक्केर बोलेछ भनेर चाहिँ सम्हाल्न हुन्थ्यो होला नि त।
होइन, उनले फेरि
प्रधानमन्त्री जस्तोले बोलिसके त तपाईँको त यो त विश्व फैलियो नि त यो कुरा त।
फैलियो। अब उनले सच्याएको जस्तो पनि देखियो त महाधिवेशनमा, मेरो चाहिँ राष्ट्रवादलाई तपाईँले शङ्का नगर्नुहोस् र हामी चाहिँ वार्तामा यो सल्टाउँछौँ र चाहिँ लिपुधुरा कालापानी हामी चाहिँ हाम्रै हो, हामीसँग प्रमाण छ भनिरहेको बोल्दै थियो। त्यहाँ गएर फेरि यसलाई करेक्सन गरेको भनिरहेछन् मान्छेहरूले।
होइन, यो त तपाईँको अब के अरे अहिले पार्टीमा अब विरोध आयो होला, विवाद भयो त्यहाँ, अनि उहाँलाई प्रेसर पर्यो होला, प्रेसर दियो होलान्, अनि अब यस्तो बोल्दाखेरि जनताले पत्याउँदैनन् भनेर पनि सल्लाह सुझाव गयो होला। त्यस कारणले उहाँ आफू सच्चिनको लागि अब फेरि अलि राम्रो भएर अगाडि बढ्नको लागि त्यो भनेको मात्रै हो कि। अब बोलिसक्ने, अब घर भत्काइसकेर चाहिँ ल मैले ए तेरि गल्ती गरेछु, मैले भत्काउनु हुन्थेन भनेर हुन्छ? क्षति त भइसक्छ नि त त्यहाँ, होइन?
हो।
उनले त उनको बोलीले त हाम्रो देशको लागि ठुलो क्षति भइसक्यो त तपाईँको। अब तिमीहरूले हाम्रो धेरै भूभाग मिचेको छौ, अब यो कालापानी लिम्पियाधुरा र लिपुलेख हामी दिँदैनौँ भनेर भारतले भनिदियो भने के भन्ने? तपाईँले बोलेको होइन, तपाईँको प्रधानमन्त्रीले बोलेको होइन मिचेको छ भनेर, त्यसैको बदला हामीले यो लिएको हो भनिदियो भने भन्ने के त्यहाँनिर? त्यस कारणले एकदमै गलत बोल्दैन हो नि बोले। अब अहिले सच्याएर सचिँदैन के त्यो बोली र गोली एउटै हो भन्छन् नि मान्छे, फर्किँदैन भन्छन् नि। त्यस कारणले यो अब फर्किँदैन, उनले सच्याएर सचिँदैन के। अब जनताको आँखा फेरि छारो हाल्न खोज्या हो कि उनले, अब यसरी चल्दैन
होइन, त्यो पछि त उनले त्यस्तो अप्रिय त कुनै पनि निर्णय र त्यस्तो अभिव्यक्ति दिएका छैनन् नि त।
होइन। अब बोल्नै त बोल्दैनन् होइन, बोल्दै त बोल्दैनन्, बल्ल बल्ल
बोलेपछि फेरि चिप्लिहाल्छन्।
बोलिसकेको बोलेपछि फेरि त्यस्तो अन्टसन्ट बोलिदिन्छन् जुन देशलाई ठुलो क्षति हुने कुरा बोलिदिन्छन् होइन। अब अझै उनलाई खुल्ला बोल्न दिने हो भने त अझ कति बोल्थ्यो होलान्। अब यही सोच्नुहोस् न, अब यस्ता कुराहरू त भर्खर आउँदैछन् त। अहिले भर्खर राज्य सञ्चालनमा आएका व्यक्तिहरूले होइन अब बोल्दै गइरहेका छन् त। अब ठुलो गल्ती सुकुम्बासी उठाउन भयो, अब त्यो नेपालले इन्डियाको भूभाग चाहिँ मिचेको छ भन्ने अर्को ठुलो गल्ती भयो, अब यो सङ्घीयता खारेजी गर्ने, अब यही होइन गल्ती भने यो आउँदैछन् त होइन।
दुई तिनवटा गल्ती।
भोलि अरू अरू नै आउँछन्, भित्रभित्र अरू अरू पनि उनीहरूले बुनिराखे होलान् होइन। जनताको चाहिँ के अरे चाहना विपरीत, इच्छा विपरीत, स्वतन्त्रता विपरीत बोल्दै गइसकेपछि त भोलि त विकाराल रूप लिइहाल्छन् यसले त। नराम्रो नराम्रो झन् धेरै ठुल्ठुला नराम्रो कुराहरू गर्दै जान्छन् कि यिनीहरू। त्यसकारण अहिले उनीहरूको पार्टीले पनि, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि प्रधानमन्त्रीलाई सचेत गराउनुपर्छ, यस्तो नबोल, यस्तो गर्नु हुँदैन भनेर। अब झन् अब त्यस्तै निर्णय गर्नलाई साथ दिँदै जाने हो भनेदेखि त भोलि त देशै नरहन सक्छ।
होइन, रवि लामिछाने त कन्ट्रोल गर्न सक्छन्, उनी अतिथि अधिकार छ नि त, राइट टु रिकल भन्ने उनीसँग एक सिग्नेचरले बालेनको चाहिँ प्रधानमन्त्रीलाई बोलाउन पनि क्षमता राख्छन्, तर उनले त्यो गरिरहेको छैनन्। उनले उल्टै के भन्यो भने बल पायो भने फेरि चाहिँ बल चाहिँ उसकै हातमा के अरे खुट्टामा दिन्छ र गोल हान्छन् उनले भनिरहेछन्।
अब गोल त हाने त, दे बल खुट्टामा गोल हान्दैनन् त, इन्डियापट्टि ढ्याममै गोल हान्नुपर्ने, आफ्नै देशमा आत्मघाती गोल गरिदिइहाल्यो नि बालेनले त होइन। अब रविले किन त्यसो भने भन्नुहुन्छ भने रविको बाध्यता थियो नि त।
कुन दबाब पर्यो उहाँलाई, रविलाई?
रविलाई चाहिँ 6-7वटा मुद्दा लागेको थियो अदालतमा होइन।
पार्टी पनि फुट्छ भन्ने के होला?
त्यो मुद्दा अहिले क्लिन हुँदै आयो, बालेनले सबै ठाउँमा चाहिँ त्यो मुद्दा क्लिन गराइदिँदै लिएर आए होइन। अब त्यसको गुण तिरेको होला नि त। हेर्नुहोस्, त्यसो गरेपछि त देश बच्छ। कानुनी रूपमा चलेको मुद्दालाई अब पहिलाका चाहिँ दलहरूले सबै तपाईँको चाहिँ उसलाई के अरे अदालतको हातमा फैसला छोडिदिएका थिए, अदालतले जे गर्छ गर्छ भनेर, अर्थात् अदालतलाई पनि प्रभावमा पारेको हुनसक्छ, तर त्यही अनुसारले चाहिँ अदालतले चाहिँ भोलि निम्ट्याउँदै लिएर आउनु पर्थ्यो नि त कानुनी अनुसार। अहिले ऊ चाहिँ प्रधानमन्त्री भएको चाहिँ 2 महिना भएको छैन, अनि ऊ चाहिँ सबै अदालतबाट उसको मुद्दा चाहिँ क्लिन हुँदै आउँछ भने त होइन। अनि त्यो के देखियो त भन्दा सरासरी उनीहरूभित्रको सेटिङ भनेर देखेन, म तँलाई प्रधानमन्त्री बनाउँछु, मेरो सबै मुद्दाहरू अब अहिले म मुद्दा हुँदाहुँदै म प्रधानमन्त्री हुन सक्दिनँ, त्यस कारणले अहिले तपाईँ प्रधानमन्त्री हुनुहोस्, मेरो मुद्दा तपाईँले चाहिँ सबै राफसाफ मिलाइदिनुहोस् भन्ने हिसाबले गएर गरेको कुरा देखिन्छ क्या यो सरासरी। लाटो जनताले नि यही बुझ्छ नि त, हेर्नुहोस्। त्यस कारणले गर्दा अनि उहाँले त त्यो भनिहाल्नुहुन्छ रवि लामिछानेले त ठुलो कुरै भएन।
उहाँलाई चाहिँ सबै मुद्दाबाट चाहिँ अहिले क्लिन गराउँदै लिएर आउनु भएको छ नि त उहाँले। त्यो कुराहरू हो। हेर्नुहोस्,
ल अन्तिममा हजुरले के भन्नुहुन्छ त?
अन्तिममा अब म के भन्छु भने यो सरकारले जनताको पक्षमा काम गरोस्, जनतालाई नरुवाओस्। अहिले मलाई त विशेष गरेर यो सुकुम्बासीकै चिन्ता छ। सुकुम्बासीको सम्पूर्ण व्यवस्थापन गरिदियोस्। गर्न सक्दैन भने उनीहरूले जो पहिला बसेको थिए त्यहाँ भत्काएको थियो भने ती नै बनाइदिएर राखिदियोस्, बनाइदिएर राखिदिनु पर्यो। उनीहरूको क्षति गरेर त्यत्तिकै बिजोग बनाइदिनु भएन। र अहिले पार्टीले निर्णय गरेर जनताको विरुद्धमा काम गर्दै जानु भएन। दुई तिहाईको सरकार छ भन्दैमा चाहिँ जनताको विपक्षमा काम गर्दै जानु भएन। देशमा अब विकास गर्दै लिएर जाओस् र जनताको मन जित्दै जाओस्, देशमा ठुलो विकास गरोस् यो सरकारले भनेर म सरकारलाई सुझाव दिन चाहन्छु।
हस्, समयको लागि धेरै धन्यवाद छ।
धन्यवाद।